हेलो नमस्ते, यो आजको अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज म तपाईलाई एडोब एडिसन कसरी चलाउने र सबैभन्दा पहिला बुझौँ एडोब एडिसन भनेको के हो। एडोब एडिसन भनेको चाहिँ साउन्ड रेकर्ड गर्नको लागि एउटा बनाइएको सफ्टवेयर हो र यस सफ्टवेयरले तपाईको भोइसलाई चाहिँ अलिक क्वालिटी बनाउँछ, अलिक राम्रो बनाउँछ, त्यही नै हो। र आज म तपाईलाई एडोब एडिसन 1.5 कसरी चलाउने यो बेसिक कुराहरू तपाईले यसबाट सिक्नुभयो भने योभन्दा अरू लेटेस्ट भर्सनहरूको जुन रहेको छ बजारमा आएको छ तपाईले तीहरू मजाले चलाउन सक्नुहुन्छ। र आज चाहिँ म तपाईलाई एडोब एडिसन 1.5 कसरी चलाउने त्यो कुरा सिकाउँछु। र तपाईले यो फाइल इन्स्टल गर्न सक्नुहुन्छ, तपाईले मार्केटमा पनि किन्न पाउनुहुन्छ र साथसाथमा तपाईले कोही साथीहरूबाट तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुभयो भने तपाईले यसबाट चाहिँ आफ्नो साउन्डहरू रेकर्ड गर्न सक्नुहुन्छ, अलिकति राम्रो क्वालिटी है। हुन त अहिले मोबाइलमा तपाईले पनि रेकर्ड गर्न सक्नुहुन्छ र तपाईले मोबाइलको फाइललाई पनि यहाँ तानेर अलिक क्वालिटी बनाउन सक्नुहुन्छ। त्यो कसरी म आउँदा दिनहरूमा सिकाउनेछु। आजको यस एपिसोड तपाईले अन्तिमसम्म हेर्नुहोला र साथसाथमा तपाईले यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र म विशेष गरी एडोबको अरू भर्जनहरू चलाउँछु एडोब एडिसनको, तर म यो पहिला चलाएको हो, तैपनि मलाई यसमा केही एउटा भिडियो बनाउन मन लाग्यो, त्यो हिसाबले चाहिँ तपाईँलाई म सेयर गर्दैछु। सबैभन्दा पहिला तपाईँले इन्स्टल गरिसकेपछि यो यसरी खोल्नुभयो भने यो आउँछ। तपाईँले आफ्नो भोइसलाई रेकर्ड गर्न सक्नुहुन्छ। त्यसको लागि रेकर्ड गर्नको लागि तपाईँले यो रेकर्ड भन्ने यहाँनिर छ, तपाईँले यसलाई क्लिक गर्नुभयो भने यहाँनिर अप्सनहरू आउँछ। यो 48 त्यस्तै 64,000 लगायतकोहरू छ। तपाईँले यसलाई सामान्य रूपमा है अहिले चुज गर्नुहोस्, 44 100मा चुज गर्नुहोस्। त्यसपछि यो mono, stereo, 8 bit, 16 bit, 32 bit भन्ने छ। तपाईँले मोनो गर्नुभयो भने एउटा मात्रै च्यानल आउँछ, अर्थात् यसलाई यसरी बुझौँ जस्तो तपाईँको जुन इयरफोन छ, इयरफोन लगाउँदाखेरि तपाईँको एउटा मात्रै कानमा आयो भने त्यति बेला मोनो भयो, दुईवटा कानमा आयो भने स्टेरियो। यसरी सजिलै बुझ्नुहोस्। यो बिटको कुराहरू छ, तपाईँले यो बिटलाई चाहिँ यत्तिकै यो 16मा राखेर छोड्नुभयो हुन्छ, धेरै कुराहरू अहिले नबुझौँ। तपाईँले यसपछि ओके गर्नुभयो भने यो सुरु हुन्छ। ल, म बोलेको रेकर्ड भइरहेछ, अहिले चाहिँ मोनोमा मैले रेकर्ड गर्दैछु र म केही कुराहरू रेकर्ड गरेर म तपाईँलाई देखाउँछु है। पैसाको माध्यमबाट कोभिड-19 अर्थात् कोरोना भाइरस सर्ने खतरा देखिएपछि छिमेकी मुलुक चीनमा गत फागुनमा करिब 84,000 करोड पैसा नष्ट गरियो। पैसाको माध्यमबाट कोरोना फैलिने सम्भावनालाई न्यून गर्न चीन सरकारले केन्द्रीय बैंकको सहयोगमा कोरोना प्रभावित क्षेत्रबाट सङ्कलन गरिएका ती पैसा नष्ट गरेको हो। र अब यसलाई हामीले फेरि अब स्टप गर्नको लागि तपाईँले स्पेस जुन हुन्छ तपाईँको किबोर्डमा स्पेस बार थिच्नुभयो भने तपाईँको यो भिडियो के अरे अडियो चाहिँ स्टप हुन्छ हैन। तपाईँले यति गरिसकेपछि तपाईँले बिग्रिएको भोइसहरू हुन्छ, तपाईँले त्यो पनि मिलाउन सक्नुहुन्छ। कसरी मिलाउने भन्ने कुराहरू तपाईँलाई म सिकाउँछु। सबैभन्दा पहिला यहाँ सुन्नुहोस्, यो यसलाई भन्छ, यो जुन पहेँलो देखिराख्नु भएको छ स्क्रिनमा, यो हो क्रसर। र तपाईँले यो क्रसर जहाँ लानुहुन्छ त्यहाँबाट चाहिँ तपाईँको भोइस प्ले हुन्छ। जस्तो क्रसर यहाँ लानुहोस् अनि प्ले गर्नुभयो भने जस्तो प्ले यो यहाँनिर बटनहरू हेर्नुहोस् है, यो स्टप भयो, त्यसपछि यो प्ले भयो, यो पज भयो, यो प्ले, त्यसपछि यो गो टु बिगिनिङ अथवा त्यो अगाडि जाने अथवा यो चाहिँ पछाडि जाने भयो, यो रिवाइन्ड गर्ने, यो चाहिँ फास्ट फरवर्ड भइहाल्यो।
सुरु हुन्छ। ल, म बोले
र तपाईँले यी जुम बटनहरू छ, तपाईँले यी जुम बटनहरू पनि बुझ्नु, म बुझाउँछु बिस्तारै। म आज चाहिँ तपाईँलाई के एडिट गर्ने कसरी भन्ने कुराहरू सिकाउँछु। जस्तो तपाईँले एडिट गर्नको लागि यो क्रसर जुन छ, तपाईँले लेफ्ट क्लिकबाट यसरी अगाडि लेफ्ट क्लिकलाई होल्ड गरेर अगाडि यसरी लानुभयो भने यो सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि तपाईँले डिलिट गर्नुभयो भने अथवा डिलिट त्यो बटन थिच्नुभयो भने तपाईँको त्यो फाइल डिलिट हुन्छ। नचाहिने कुराहरू यसरी डिलिट गर्ने हो। जस्तो म यति कुराहरू चाहिएन भने यसरी सिलेक्ट गर्छु मैले, त्यसपछि अनि यसलाई डिलिट हटाएँ भने यो गयो।
र यहाँनिर थोरै हेरौँ सर र एकचोटि सुनौँ। पैसाको माध्यमबाट कोभिड-19 अर्थात् कोरोना भाइरस सर्ने खतरा देखिएपछि छिमेकी मुलुक चीनमा गत फागुनमा करिब 84,000 करोड पैसा नष्ट गरियो। जस्तो यहाँनिर हेरौँ, हामी बोलेको चाहिँ यो ठुलो ठुलो छ, त्यस्तै यो श्वास अथवा हामीले सास सुन फेर्छौँ त्यो चाहिँ यो भयो। यस्तो सानो रूपमा चाहिँ तपाईँले यसलाई केयर गरिराख्नु होला। पैसाको माध्यमबाट कोरोना फैलिने सम्भावनालाई न्यून गर्न चीन सरकारले केन्द्रीय बैंकको सहयोगमा कोरोना प्रभावित क्षेत्रबाट सङ्कलन गरिएका ती पैसा नष्ट गरेको हो। जस्तो यहाँनिर हेर्नुहोस्, म तपाईँले यो यहाँनिर बिग्रेको छ,
ती पैसा, ती पैसा ती पैसा, ती पैसा, ती पैसा न
हो, यो हो, यसलाई चाहिँ यसरी राइट लेफ्ट क्लिकले होल्ड गर्ने, यसरी सेलेक्ट भयो। तपाईँले जति सेलेक्ट गर्नुहुन्छ डिलिट गर्नुभयो भने त्यति पर्सेन्ट मात्रै जान्छ यहाँनिरबाट। एकचोटि अब सुनौँ त।
सङ्कलन गरिएका ती पैसा नष्ट गरेको हो। र
यति मैले डिलिट गरेँ। आजको यो सेसनमा चाहिँ अब म तपाईँलाई कसरी सेभ गर्ने भन्ने कुराहरू सिकाउँछु। यो सामान्य कुराहरू तपाईँले खोलेर रेकर्ड गर्न सक्नुहुन्छ र साथसाथमा यो फाइल सेभ पनि गर्न सक्नुहुन्छ। अलिकति प्र्याक्टिस गर्नुभयो भने यही हिसाबले तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ है। एडिट गर्नको लागि चाहिँ सिलेक्ट गर्नुहोस् अनि डिलिट गर्नुहोस्, एकदम सजिलो तरिका। तपाईँले यसलाई सिलेक्ट गर्न के अरे सेभ गर्नको लागि चाहिँ यो फाइलमा जानुहोस्, यो सेभ एज भन्ने छ, अथवा तपाईँले सर्टकटको रूपमा चाहिँ कन्ट्रोल सिफ्ट प्लस एस गर्नुभयो भने पनि तपाईँको फाइल सेभ हुन्छ र यहाँबाट सिधै जानुभयो भने तपाईँको फाइल सेभ हुन्छ। म चाहिँ तपाईँलाई यो सजिलो तरिकाले सिकाउँछु। फाइलमा गएर सेभ एज गर्नुहोस्, त्यसपछि तपाईँले आफ्नो कहाँनिर सेभ गर्ने हो त्यो चुज गर्नुहोस् अनि फाइलको नाम दिनुहोस्। के नाम राख्नुहुन्छ यसलाई? मैले चाहिँ रेकर्ड भनेर राख्छु ल हो, यो रेकर्ड। त्यसपछि मैले सेभ गरेको छु डेस्कटपमा। यति भइसकेपछि अब तपाईँले रेकर्ड भन्ने फाइल अब भेटाउन सक्नुहुन्छ, यो डेस्कटपमा छ MP3 को रूपमा। र आजको क्लासमा यति नै, अन्य क्लासमा फेरि भेटौँला। तपाईँले यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र अन्य केही कुराहरू छ भने मलाई कमेन्ट बक्समा यदि तपाईँले कमेन्ट गर्नुभयो भने म अन्य त्यो पार्ट लिएर फेरि आउनेछु। Thank you very much.